विभाजित पार्टीहरू एकीकृत हुने कुरा राम्रो कुरा हो, हैन? तर त्यसको उद्देश्य लक्ष्य के हो भन्ने कुराबाट हेर्ने हो भने अब तुलनात्मक रूपमा अघि पछिको प्रोग्रामभन्दा यसपालिको प्रोग्राममा चाहिँ उहाँहरूले एमालेलाई गाली गर्नु भएन। त्यसो भएको हुनाले मनमा बृहत्तर एकता गर्ने र भोलि नेकपा एमाले सहितको वामपन्थी एकता बनाउने कुरा राखेर त्यो सङ्कल्प साथ अगाडि बढ्या हुनेहरूलाई सकारात्मक रूपमा हेर्नुपर्छ। तर अब विभाजित कम्युनिस्टहरू एक ठाउँमा राखेर नेकपा एमालेको विरुद्ध मोर्चाबन्दी गर्ने र एमालेलाई कमजोर बनाउने प्रयत्न हो भने चाहिँ यो माछाको शत्रु माछा नै हुन्छ र ठुला माछाले साना माछा खान्छ भने जस्तो यो एमालेको विरुद्ध वामपन्थी गठबन्धन बनाएर नै जान खोजेको भने चाहिँ यो राम्रो लक्षण होइन। अब हेर्दै जाउँ उहाँहरूको व्यवहारमा कसरी आउँछ, त्यो आधारमा अझ धेरै विश्लेषण गर्न सकिन्छ। अब माधव नेपाल र प्रचण्ड कमरेडको धेरै कुराहरू मिल्दैन, तर एउटा समान कुरा चाहिँ के छ भने पद नभई बस्न नसक्ने र पावर नभई बस्न नसक्ने उहाँहरूको कुरा मिल्छ। त्यसो हुनाले हिजोको एकदम सशक्त, एकदम चाहिँ नि क्रान्तिको चाहिँ अगुवाई गरेको, क्रान्तिको नेतृत्व गरेको पार्टी नेकपा माओवादी, जोबाट प्रचण्डले आफूलाई धेरै गौरव गर्नुहुन्थ्यो, त्यो पार्टीको नामै उहाँ फेर्न तयार हुनुभयो। त्यसै गरी हैँसा हतौडा चाहिँ नि संसारभरि सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने भन्दै प्रचण्ड पद समेत स्थापित गर्दै उहाँले चाहिँ हैँसा हतौडालाई चुनाव चिन्ह बनाउनु भएको थियो, त्यो पनि उहाँ फेर्न तयार हुनुभयो। अब माधव नेपाल 13 वर्ष हाम्रो पार्टीको महासचिव भएर बस्नुभयो, 21 महिना प्रधानमन्त्री बन्नुभयो। जब केपी ओलीसँग अध्यक्षमा पराजित भए पछाडि उहाँ विचलित हुनुभयो र पार्टी विभाजन गराएर नेकपा बनेर झन्डै दुई तिहाई होल्ड गर्ने पार्टी जो थियो, हामी नै सरकारमा थियौँ। 22 भाइ उचालेर शेरबहादुर देउवालाई किस्तीमा प्रधानमन्त्री बुझाएर पाँच दलीय गठबन्धन काङ्ग्रेससँग मिलेर एमालेलाई हराउनको लागि भएर सारा बल प्रयोग गरेर उहाँ नेकपा एस बनाउनु भयो र देशभरि एमालेलाई दिउँसै टर्च बालेर खोज्नुपर्ने बनाइदिन्छु भन्नुहुन्थ्यो। अब त्यो पार नलागे पछाडि र गत आम निर्वाचनमा उहाँको पार्टीको चाहिँ नि एकदम पाँच दल मिल्दा पनि 10 सिटभन्दा बढी जित्न नसकेको, राष्ट्रिय पार्टी बन्न नसकेको परिस्थितिमा उहाँले नेकपा एमालेमा फर्कने र एमालेलाई बलियो बनाउने निर्णय गरे चाहिँ त्यो साह्रै व्यवहारिक कुरा हुन्थ्यो। माधव नेपालले जङ्गलको एउटा चाहिँ नि त्यो नेचुरल एउटा साइक्लिङको एउटा प्रोसेस हुन्छ, त्यो चाहिँ के हुन्छ भने बुढा रुखहरूका पातहरू झरेपछि ती पातहरू चाहिँ त्यही रुखको मल हुनुपर्छ भन्छन् क्या, त्यसलाई पत्कर पनि भन्छौँ हामी। र यो चाहिँ नि एमालेको बुढो पातको रूपमा माधव नेपालको पात झऱ्यो, तर त्यो पात चाहिँ नि एमालेको मल होइन कि माओवादीको मल बनेर एमाले विरुद्ध त्यो प्रयोग हुने एउटा खतरा बढेको छ। त्यो भएर माधव नेपाललाई हामीले हाम्रो पूर्व नेता भएको कारणले गौरव गर्नुपर्ने, सम्झिनुपर्ने र उहाँ भोलि बित्नुभयो भने पनि मलामी जानुपर्ने अथवा श्रद्धाञ्जली गर्नुपर्ने ठाउँ चाहिँ राख्नु भएन।